सबै साथीहरूलाई नमस्कार। आज मैले कोशी प्रदेशको वनरक्षक पदको लागि मोडल क्वेसन सेट 4 तयार पारेर यहाँहरूमाझ ल्याएको छु। तपाईहरू आज चाहिँ एउटा काम गर्नुहोस्, तपाईहरूले एउटा कलम र कपी साथमा राख्नुहोला। आफ्नो टेस्ट आफै लिनुहोस्। कतिवटा क्वेसन मिल्दो रहेछ, क्वेसन एकदम सजिलै छ, ठिकै प्रकारको छ। टेस्ट गर्नु, एकदम नढाँटेर कतिवटा मिल्छ कमेन्ट गर्नुहोस्। यदि तपाईँले 50 भन्दा बढी क्वेसन मिलाउनु भयो भने, यहाँ एक सेट क्वेसन छ, 60वटा क्वेसन छ, 50 भन्दा बढी क्वेसनहरू मिलाउनु भयो भने तपाईँहरूको तयारी एकदम राम्रो भएको मानिन्छ। अनि 40 देखि 50 को बिचमा भयो भने तयारी ठिकै छ, 40 भन्दा कम मिल्यो भने तयारी अलि पुगेको छैन भन्ने बुझिन्छ। त्यसैले तपाईँहरूले आफ्नो तयारी राम्रोसँग गर्नुहोला र यो टेस्ट आफ्नो टेस्ट आफै लिनुहोस् है। सुरु गरौँ प्रश्नतर्फ। 1 नम्बरको प्रश्न रहेको छ, विश्वको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। क छ विन केभ राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग येलोस्टोन राष्ट्रिय निकुञ्ज, घ रोयल मानाज राष्ट्रिय निकुञ्ज भन्ने छ। यसको सही उत्तर येलोस्टोन राष्ट्रिय निकुञ्ज हो, युएसए को। रोयल मानाज भनेको भुटानको राष्ट्रिय निकुञ्ज हो प्रथम, चितवन राष्ट्रिय निकुञ्ज नेपालको है। 2 नम्बरको प्रश्न छ, खोटे सल्लाहको बिउ कहिले सङ्कलन गर्नुपर्छ भन्ने छ। क जनवरी मार्च, ख मार्च अप्रिल, ग जुन जुलाई, घ अगस्त सेप्टेम्बर भन्ने छ। यो वनरक्षक पदको विज्ञापन खुल्दाखेरि चाहिँ यसको चाहिँ खोटे सल्लाहको बिउ सङ्कलन गर्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो। यसको सही एन्सर क जनवरीदेखि मार्च, जनवरी भनेदेखि पुस 15 भन्दा पछाडि लगभग चैत 15 सम्म भनौँ न, माघ फागुनतिर पुस माघतिर सङ्कलन गर्नुपर्ने रहेछ। त्यसै गरी 3 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा बढी वन क्षेत्रले ढाकिएको प्रदेश कुन हो भन्ने छ। क कोशी प्रदेश, ख बागमती प्रदेश, ग कर्णाली प्रदेश, घ गण्डकी प्रदेश भन्ने छ। यसको सही उत्तर चाहिँ बागमती प्रदेश हो। कोशी प्रदेश चाहिँ सबैभन्दा बढी चाहिँ नेपालको वन चाहिँ कोशी प्रदेशमा छ होइन। नेपालको वन चाहिँ कोशी प्रदेशमा सबभन्दा बढी छ। अलिकति झुकिने क्वेसन छ, तर कस्तो छ भने प्रतिशतको हिसाब गर्दाखेरि चाहिँ बागमती प्रदेशमा बढी छ भन्ने छ। 3 नम्बरको अप्सन ख सही उत्तर। 4 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती नियमावली बमोजिम आवश्यक परेमा अध्ययन बिदा कति वर्ष थप गर्न सकिन्छ भन्ने छ। तपाईँहरूलाई प्रदेश निजामती नियमावली भन्नाले कोशी प्रदेश भनेर नदिए पनि अब प्रदेश निजामती नियमावली भन्न बित्तिकै त कोशी प्रदेशकै भन्ने बुझ्नुपर्छ क्या। क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ थप्न सकिँदैन भन्ने छ। 3 वर्ष पुगेपछि अध्ययन बिदा पाइन्छ। फर्स्टमा 3 वर्षको पाइने हो होइन, 3 वर्ष अथवा त्योभन्दा बढी अवधि सेवा गरी चाहिँ पाइने हो होइन। अनि त्यसपछि अब कोर्स चाहिँ अब 3 वर्षभन्दा लामो छ, 1 वर्ष थप्न पनि सक्यो, 4 वर्ष कोर्स छ भने 5 वर्षै लाग्यो भने 2 वर्षमा थप्न सक्यो, तर त्योभन्दा बढी चाहिँ थप्न सकिँदैन भन्ने छ। त्यसैले 4 नम्बरको प्रश्नको सही उत्तर अप्सन ख। 5 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा वन क्षेत्रले कति प्रतिशत क्षेत्रफल ओगटेको छ भन्ने छ। क 44.20, ख 44.74, ग 41.20, घ 45.50 छ। यसको 44.74 नै भन्ने छ। नयाँ विभिन्न किसिमका डाटाहरूको आधारमा सोध्यो भने चाहिँ अलिक फरक पनि हुनसक्छ होइन। 6 6 नम्बरको प्रश्न रहेको छ, स्टेन्टन 1972 का अनुसार नेपालमा कति प्रकारका वनहरू रहेका छन् भन्ने छ। कमा 25, ख 35, ग 15, घ 45 भन्ने छ। यसको सही उत्तर अप्सन ख 35 हो। यही 35वटा वनलाई फेरि मेजर 10वटा भाग टाइपमा विभाजन गरिएको छ। Tropical forest, sub tropical forest होइन, sub tropical pine, low temperature forest भन्छ होइन, लो टेम्परेट, अप्पर टेम्परेट होइन, टेम्परेट, अल्पाइन, सब अल्पाइन भनेर गरेको नि। त्यो चाहिँ यही 35 मध्ये 35वटालाई फेरि मेजर 10 भागमा विभाजन गरेको हो। 7 नम्बरको प्रश्न छ, नेपालमा हाल कतिवटा संरक्षित क्षेत्र छ भन्ने छ। यसको चाहिँ सही उत्तर अप्सन ग 20वटा हो। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षी, हन्टिङ रिजर्भ र कन्जर्भेसन एरिया होइन, यसलाई सबैलाई संरक्षण क्षेत्र मान्छ, संरक्षित क्षेत्र। प्रश्न नम्बर 8 को रहेको छ, तल दिएका मध्ये ढिला बढ्ने प्रजाति कुन हो भन्ने छ। क खयर, ख गोब्रे चल्ला, ग चिलाउने, घ साल भन्ने छ। यसको सही उत्तर साल। यहाँ भएको मध्ये सबभन्दा ढिला चाहिँ साल बढ्छ। सालको रोटेसन पिरियड चाहिँ लामो हुन्छ, जसको चाहिँ ढिलो बढ्छ नि त्यसको रोटेसन पिरियड चाहिँ लामो हुन्छ, छिटो बढ्नेको रोटेसन पिरियड छिटो हुन्छ। प्रश्न नम्बर 9 रहेको छ, प्रदेश निजामती ऐन तथा नियमावली बमोजिम कुन बिदा बस्दा तलब पाइँदैन भन्ने हुन्छ। धेरै जसोलाई लाग्न सक्छ बिदामा तलब पाइन्छ कि पाइँदैन भन्ने कुराहरू हुन्छ होइन। धेरै जसो टाइपको बिदामा चाहिँ तलब चाहिँ पाइने हुन्छ कि, तलब नपाइने बिदाहरू भनेको थोरै हुन्छ। क घर बिदा, घर बिदामा तलब पाइन्छ। ख प्रसुति बिदा, प्रसुति बिदामा पनि पाइन्छ। प्रसुति स्याहार बिदामा पनि तलब पाइन्छ। मृत्यु संस्कार बिदामा पनि तलब पाइन्छ। असाधारण बिदामा तलब पाइँदैन। प्रश्न नम्बर 9 को घ। 10 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा पहिले मध्यवर्ती क्षेत्र स्थापना भएको संरक्षित क्षेत्र कुन हो भन्ने छ होइन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको 2029 को चौथो संशोधन मार्फत मध्यवर्ती क्षेत्रको के अरे अवधारणा आएको थियो नि त। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज नै हो। 10 को अप्सन क। 11 नम्बरको प्रश्न रहेको छ, विश्व सम्पदामा सूचीकृत नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। क रारा राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग बर्दिया, घ सगरमाथा राष्ट्रिय निकुञ्ज भन्ने छ। यसो उत्तर सगरमाथा राष्ट्रिय निकुञ्ज। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चाहिँ चितवन हो, तर उसमा विश्व सम्पदा सूचीमा सूचीकृत भनेको सगरमाथा हो। चितवन र सगरमाथा दुईवटा मात्रै प्राकृतिक सम्पदाहरू चाहिँ राष्ट्रिय के अरे यो विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। नेपालमा कतिवटा जनावर संरक्षित सूचीमा राखेको छ भन्ने चाहिँ यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम 27वटा स्तनधारी जनावरलाई राखेको छ। त्यसमा 9वटा बर्ड, 3टा चाहिँ रेप्टाइलहरू छ होइन। 13 नम्बरको प्रश्न छ, बलौटे माटोमा कुन प्रजाति उपयुक्त हुन्छ भन्ने छ। क सिसौँ, ख खयर, ग दुवै, घ बैंस भन्छ। बैंस चाहिँ एकदम पानी जम्ने ठाउँमा हुन्छ नि त बैंस, त्यो भएर सिसौँ खयर चाहिँ स्यान्डी सोइलमा हुन्छ, खोलाको छेउछाउमा हुन्छ नि त, त्यो भएर बलौटे माटो खोलाको छेउछाउमा बालुवा हुन्छ नि त, त्यसरी पनि अन्दाज गर्नु पर्यो। 13 को अप्सन ग। 14 नम्बर छ, नर्सरी ब्याटको चौडाइ कति हुन्छ भन्ने छ। क 1 मिटरदेखि 2 मिटर, ख 1.5 मिटर, ग 2 मिटर, घ 1 मिटरदेखि 1.2 मिटर भन्ने छ। यसको सही उत्तर अप्सन ग। साधारणतया 1 मिटर नै हुन्छ, 1 मिटरदेखि 1 मिटर 20 सेन्टिमिटरसम्म चाहिँ चौडाइ हुनु। धेरै चौडाइ भयो भने त्यो अब गाह्रो हुन्छ नि त, विडिङ गर्नुपर्छ त्यहाँ, त्यस ट्रान्सप्लान्ट गर्नुपर्छ होइन, बिरुवाहरू सार्ने, यता पानी राख्ने, सबै गर्दा सजिलो हुनको लागि स्ट्यान्डर्ड साइज मेन्टेन गर्नुपर्छ। नर्सरी सम्बन्धीको भिडियो पनि मैले बनाएर राखिदिएको छु पुरानोमा, हेर्नुहोला। त्यसै गरी 15 नम्बरको प्रश्न रहेको छ, वन्यजन्तुको क्षेत्रमा काम गर्ने सङ्गठन WWF world wild life फन्डको स्थापना कहिले भएको हो भन्ने छ। कमा 1961, खमा 1947, गमा 1966, घमा 1973 भन्ने छ।
यसको सही एन्सर अप्सन क हो। अब WWF, IUCN, CITES जस्ता वाइल्ड लाइफमा काम गर्ने संस्थाहरूको स्थापना, त्यसको फुल फर्म, तिनी कुराहरू होइन, त्यसले के काम गर्छ भन्ने कुराहरू चाहिँ अलिकति पढ्नुपर्छ। प्रश्न नम्बर 16 रहेको छ, धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ भन्ने छ। धार्मिक वनको कार्ययोजना डिभिजनल वन अधिकृतले स्वीकृत गर्छ। डिभिजनल वन अधिकृतले डिएफओले भनौँ न, एउटा चाहिँ धार्मिक वनको गर्छ होइन, अर्को सामुदायिक वनको गर्ने भइहाल्यो, अनि कबलिदी वनको पनि गर्छ, तर गरिबीको रेखामुनि रहेकोलाई दिइने कबलिदी वन छ नि, त्यसको चाहिँ कार्ययोजना स्वीकृत गर्ने हो। त्यसैले 16 नम्बरको अप्सन ख सही उत्तर। 17 नम्बरको प्रश्न, वन नियमावली 2079 बमोजिम माउरी प्रतिघरको चरीचरण दस्तुर भन्ने छ। वन नियमावली 2079 बमोजिम माउरी प्रतिघरको चरीचरण दस्तुर एक महिनाको कति छ भन्छ होइन। हात्तीको चाहिँ 206 सबभन्दा बढी महिनाको होइन। यसको चाहिँ माउरीको प्रति महिना प्रतिघरको चाहिँ 5 रुपियाँ छ, रु 5। 17को अप्सन ग। 18 नम्बरको प्रश्न रहेको छ, वन नियमावली 2079 बमोजिम खसी बोका प्रत्येकको चरीचरण दस्तुर एक महिनाको कति छ भन्ने छ। मैले खसी बोका किन राखिदिएको भने खसी बोकाको सबभन्दा कम छ कि चरीचरण दस्तुर। यसको अप्सन क रु 1 प्रति महिनाको है। 19 नम्बरको प्रश्न छ, स्थानीय समुदायलाई व्यवस्थापन गर्न सुम्पिएको नेपालको संरक्षित क्षेत्र कुन हो भन्छ। अब निकुञ्जहरू त सिधै आर्मीले सुरक्षा गर्छ, के अरे राष्ट्रिय निकुञ्ज विभागको अन्डरमा हुने काम हो होइन, मन्त्रालयकै अन्डरमा हुन्छ, निकाय होइन, त्यसकै मातहतमा हुने कुरा हो होइन। तर यो संरक्षण क्षेत्रहरू कुनै स्थानीय तहले स्थानीय समुदायलाई सुम्पिएको छ व्यवस्थापन गर्नको लागि, कसैलाई चाहिँ एनटिएनसीले गरिरहेको छ होइन। कञ्चनजङ्घा संरक्षण क्षेत्रलाई चाहिँ स्थानीय समुदायलाई व्यवस्थापन गर्नको लागि सुम्पिएको हो। 19को ग। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ, विश्व संरक्षण सङ्घ आयुसिएनको स्थापना कहिले भएको हो भन्ने छ। क सन् 1969, ख 1970, गमा 1972, घमा सन् 1948 भन्ने छ। यसको सही उत्तर अप्सन घ 1948 हो। 1961मा चाहिँ WWF, 1948मा आयुसिएन, 1973 1973मा चाहिँ साइटिसको स्थापना हो है। त्यसै गरी 21 नम्बरको प्रश्न छ, वन क्षेत्रमा गस्ती गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने रहेको छ। क बिस्तारै बोल्ने, हल्ला नगर्ने, ख पूर्व योजना तयार गर्ने, ग सूचनाहरू गोप्य राख्ने, माथिका सबै भन्ने छ। वन क्षेत्रमा गस्ती गर्दा हल्ला गर्ने कुरा पनि भएन, अनि योजना नभएर जाने कुरा पनि भएन, कहाँ जाने कहाँ अपराध भइरहेको छ त्यस्ता कुराहरूलाई ध्यान दिएर जानु पर्यो होइन। सूचनाहरू हामी यहाँ जाँदैछौँ भनेर कहीँ फेसबुकमा राख्ने अथवा कोही धेरै ठाउँमा हल्ला गरेर गयो भने त त्यहाँ तस्करहरू छ भने भाग्छ अथवा केही हुनसक्छ होइन। त्यसैले एकदम प्लानिङ भएर सँग जाने, सूचनाहरू गोप्य राख्नुपर्छ। यसो माथिको सबै 21को अप्सन घ सही उत्तर हो। त्यसै गरी 22 नम्बर छ, सबैभन्दा बढी पर्यटक आउने राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। चितवन राष्ट्रिय निकुञ्ज नै हो, अप्सन ख। वन नियमावली 2079 बमोजिम सालको गोलियाकाट ग्रेडको स्तर कति छ भने 4वटा ग्रेडमा गर्छ, क ख ग घ। त्यसै गरी 24 नम्बरको प्रश्न छ, नेपालमा कति प्रकारका गोही पाइन्छन् भन्ने छ। यसको सही उत्तर अप्सन ग, दुईवटा हो, एउटा घडियाल गोही, अर्को मगर गोही। घडियाल गोही भन्दा मगर गोही चाहिँ एकदम आक्रामक हुन्छ, डेन्जरस हुन्छ। प्रश्न नम्बर 25 रहेको छ, वन नियमावली 2079 बमोजिम काठको आयतन कुन फर्मुलाबाट निकालिन्छ भन्ने छ। बिचमा चेन्ज पनि भएको थियो यो कुरा होइन, तर अहिले चाहिँ अब अरू कुरा त्यति पढ्न आवश्यक पनि भएन, जुन चाहिँ हाम्रो नियमावलीमा छ त्यही पढ्दा भइगयो, किन धेरै अल्झिने होइन। क न्युटन्स फर्मुला, ख स्मालिन फर्मुला, ग क्वार्टर गर्थ फर्मुला, माथि कुनै पनि होइन भन्ने छ। यो क्वार्टर गर्थ फर्मुला हो। अहिले चाहिँ वन ऐनमा नियमावलीमा भएको, पहिले पनि यही थियो, बिचमा चाहिँ चेन्ज भएको थियो। अरू फर्मुलाहरू गर्दाखेरि ठेकेदारहरूलाई घाटा भयो अरे, यही फर्मुला लगाउँदा चाहिँ उनीहरूलाई पनि फाइदा हुने भएकोले चाहिँ त्यस्तो भएको भन्ने हल्ला छ है। 26 नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा पछिल्लो घोषित राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। यो त अब सबैलाई थाहा भएको कुरा हो। पहिले चाहिँ शिवपुरी थियो, पछि अनि बाँके भयो, अहिले चाहिँ सबभन्दा पछि स्थान घोषणा भएको चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज भएको छ। अप्सन क 26को। 27को वन अपराध विरुद्धको मुद्दा दायर गर्ने अधिकार कसलाई छ भन्छ। क रेन्जर, ख कम्तीमा रा प अन प्रथम श्रेणी कर्मचारीलाई, ग वनरक्षक भन्छ, घ क र ख दुवै भन्छ। यसको 27को घ भयो। 28 नम्बरको प्रश्न रहेको छ, कत्था कुन प्रजातिबाट प्राप्त हुन्छ भन्छ। क साल, ख सिसौ, ग खयर, घ बयर भन्छ। कच कत्था सबै खयरबाट निकालिन्छ। अप्सन ग 28को। 29 नम्बरको प्रश्न रहेछ, अमलाको कस्तो प्रकारको रुख हो भन्छ होइन। अमला कस्तो प्रकारको रुख हो भन्ने छ। क ठुलो रुख, ख मझौला खालको पतझर रुख, ग मझौला खालको सदाबहार रुख, घ सानो रुख भन्ने छ। यसको सही उत्तर अप्सन ख मझौला खालको पतझर रुख हो होइन अमला। अप्सन ख 29को लगभग 15 मिटर जति यसको हाइट हुन्छ भन्ने छ। म अमलाको फल नै हो युज हुने होइन, अमला त सबै जे होस् देखिरहेको खाइरहेको चिज त हो नि। 30 नम्बरको प्रश्न छ, कुन प्रजातिबाट उच्च गुणस्तरको सुपेरियर रेजिन खोटो निकाल्न सकिन्छ भन्ने छ। खोटे सल्ला, देवदार, गोब्रे सल्ला, पातले सल्ला भन्छ। खोटे सल्ला बाइनस लोकसभा भन्छ अनि गोब्रे सल्लाई बाइनस वालिचियाना भन्छ। यो गोब्रे सल्लाबाट चाहिँ एकदम राम्रो क्वालिटीको खोटो चाहिँ निकाल्न सकिन्छ भन्ने कुरा छ, निकालिन्छ भनौँ न। तर व्यावसायिक रूपमा बढी प्रयोगमा भएको बढी निकाल्ने भनेको खोटे सल्ला हो, यसरी बुझ्नु पर्यो। 31 नम्बरको प्रश्न रहेछ, कोशी टप्पु वनजन्तु आरक्षको क्षेत्रफल कति छ भन्ने छ। क 122 वर्ग किलोमिटर, ख 177 वर्ग किलोमिटर, ग 175 वर्ग किलोमिटर, घमा 107 भन्छ, 175 वर्ग किलोमिटर। अप्सन ग। क्वार्टर गर्थ सूत्रबाट गोलियाको आयतन निकाल्दा कति प्रतिशत आयतन कायम हुन्छ भन्ने छ। क 77 32को, ख 77.5%, गमा 78%, घमा 78.5% भनेको छ। यसको सही उत्तर घ 78.5% भन्नाले यसले चाहिँ एकुरेसी चाहिँ भनौँ न 78.5% हुने भयो यो फर्मुलाको। जति मानौँ 100% चाहिँ काठ हुन्छ भने यसले चाहिँ एक्स्ट्रा भनौँ न 21.5% जति कम निकाल्ने भयो कि। कम निकाल्यो भने त ठेकेदारलाई फाइदा हुने भयो, यसरी बुझ्नु पर्यो। यो फेरि कति प्रतिशत आयतन काम हुन्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा, यो नीति नियम बनाउनलाई पनि थाहा छ, ऐनमै राखेको कुरा पनि होइन, यसको एकुरेसी यति हो भन्ने कुरा त होइन, यो नियमावलीमै छ, तर के गर्नु होइन। 33 नम्बरको प्रश्न छ, रेड पान्डा प्रजनन केन्द्र कहाँ रहेको छ भन्ने छ। क बारेकोट जाजरकोट, ख सन्दकपुर इलाम, ग रुकुमकोट रुकुम पूर्व, ग मालिन्टा सल्यान भन्ने छ। यसको सही उत्तर सन्दकपुर इलाम भन्ने छ, अप्सन ख। 34 नम्बरको प्रश्न हो, 20 हजारी ताल कहिले रामसार साइटमा सूचीकृत भएको हो भन्ने छ। कमा सन् 2003 अगस्त 13, खमा सन् 2003 जुन 13, गमा सन् 2003 मे 13 र गमा सन् 2003 जनवरी 13 भन्ने छ। यसको सही उत्तर अप्सन क सन् 2003 अगस्त 13। तराईको भरि सबै त्यही हो, जस्तै जगदीशपुर जलाशय घोडाघोडी ताल पनि 1903 अगस्त 13 मै भएको। सबभन्दा पछि भएको चाहिँ लेक क्लस्टर भ्याली पोखरा सन् 2016 को फेब्रुअरी 2 मा। 35 नम्बरको प्रश्न रहेको छ, दुर्लभ वन्यजन्तुको नियन्त्रण गर्न बनेको महासन्धि कुन हो? व्यापार नियन्त्रण भन्न खोजेको हो होइन। कमा साइटिस महासन्धि, खमा रामसार महासन्धि, गमा दुवैको माथि हुने चाहिँ साइटिस हो। 33को क, सरी 35 नम्बरको क सही उत्तर। 36 नम्बरको प्रश्न छ, कल्पवृक्ष र हाम्रो वन केसँग सम्बन्धित छ भन्ने छ। वन प्रचारसँग सम्बन्धित कुराहरू होइन। कमा वनसँग सम्बन्धित रेडियो कार्यक्रम, खमा वनसँग सम्बन्धित टेलिभिजन कार्यक्रम, ग माथि के भन्छ, घमा वनसँग सम्बन्धित पत्र पत्रिका भन्छ होइन। यो वन विभागमा पहिले निस्कन्थ्यो कि एउटा कल्पवृक्ष भन्ने, अझ पनि आउँछ होला, सामुदायिक वनको डाटाहरू यसमा हुन्छ। 37 नम्बरको, तपाईँहरू काठमाडौँ आसपासमा हुनुहुन्छ भने वन विभागमा जानु, बबरमहल, त्यहाँ अझै पनि होला कल्पवृक्ष अथवा कुनै ब्रोसरहरू छ भने पनि दिन्छ वन सम्बन्धीको डाटाहरू, त्यसरी पनि पढ्ने बानी राख्नुपर्छ। 37 नम्बरको प्रश्न छ, सामुदायिक वन स्रोत सर्वेक्षण मार्गदर्शन 2061 बमोजिम ब्यास जमिनदेखि कति उचाइमा नाप्नुपर्छ भनेको छ। क 1 मिटर, खमा 1.2 मिटर, गमा 1.3 मिटर र आवश्यकता अनुसार भनेको छ। नेपालमा कतै भनौँ न डिबिएच भन्छ नि, छातीको उचाइमा डायमिटर कतिमा नापिन्छ भन्ने छ, कति हाइटमा नापिने भने कतै 1.37 पनि देख्नु भएको छ होला, कतै 1.3 मिटर भन्छ। जस्तै छपान मुछान कटानमा चाहिँ 1.37 हो भने अब सामुदायिक वन सर्वेक्षण मार्ग इन्भेन्ट्रीको लागि चाहिँ 1.3 मिटर हो होइन। यसको सही उत्तर अप्सन ग। झुकिनु भएन, झुकिन्छ झुकिन त। 38 नम्बरको प्रश्न छ, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष कुन हुन्छ भन्ने छ। कमा राष्ट्रपति, खमा प्रधानमन्त्री, गमा वन मन्त्री, गमा वन सचिव भन्ने छ। यसको सही उत्तर अप्सन ख प्रधानमन्त्री। 39 नम्बरको प्रश्न छ, कृष्णसार संरक्षण क्षेत्रको क्षेत्रफल कति छ भन्ने छ। कमा 14 वर्ग किलोमिटर, खमा 15.5 वर्ग किलोमिटर, गमा 16.95 वर्ग किलोमिटर र गमा 17 वर्ग किलोमिटर छ। यसको सही उत्तर अप्सन ग 16.95 वर्ग किलोमिटर। कृष्णसार संरक्षण क्षेत्र सानो पनि हो होइन। 40 नम्बरको प्रश्न रहेको छ, सुन्दरताका लागि लगाउन उपयुक्त बिरुवा कुन हो भन्ने छ। राजवृक्ष, ख निम, ग अशोक, घ माथिका सबै भन्ने छ। राजवृक्ष पनि कस्तो फुल फुलेको हुन्छ, अशोकहरूको त रोड साइड प्लान्टेसन देख्नुभयो होला होइन, तराईतिर हुन्छ प्रायःजसो होइन, त्यो सडक पेटीको छेउछाउमा होइन, गोलो घुममा परेको बनाएको हुन्छ नि त्यसको अशोक हो। माथिको सबै हो होइन, सुन्दरताको लागि प्रयोग हुन्छ। अब वनका स्पेसीहरू त्यस्तै हो, कोही काठको लागि, कोही दाउराको लागि, कोही सौन्दर्यको लागि, कोही छायाको लागि होइन, आफ्नो आफ्नो हुन्छ नि त। प्रश्न नम्बर 41 रहेको छ, नेपालको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओढेको छ भन्ने छ। क 23.23%, खमा 23.31%, गमा 23.39% भन्छ, घमा 24% भन्ने छ। यसको सही उत्तर ग अप्सन ग 23.39%। 24 नम्बरको प्रश्न, सरी 42 नम्बरको प्रश्न छ, हाल नेपालमा कति प्रकारका गिद्ध पाइन्छन् भन्ने छ। क 7, ख 8, ग 9, ग 10 भन्ने छ। नेपालमा 9 प्रकारका गिद्धहरू पाइन्छन् भन्ने छ। 42 नम्बरको अप्सन ग सही उत्तर। 43 नम्बरको प्रश्न छ, हर्रो बर्रो अमला भनेको त त्रिफला हो होइन। अब हामीले देखिरहेको र एकदम इम्पोर्टेन्ट एन्टिएफी स्पेसिस भनौँ न, एकदम उपयोगी जडीबुटीको प्रकार मध्येमै हो नि त यिनीहरू। त्यसैले यिनीहरूको बारेमा त अब पढ्न परिहाल्यो। अब सम्झन पनि हामीले देखिरहेको कुराहरूलाई सम्झन पनि सजिलो हुन्छ होइन। त्यसैले यहाँ पनि राखिदिएको मैले। हर्रोको फल कुन रोगको उपचारमा प्रयोग हुन्छ भन्छ। क खोकी, ख दम, ग जन्डिस, घ माथिको सबै हुन्छ। माथिको सबै अप्सन ग सही उत्तर हो। टिमुर पनि अब मिडल माउन्टेनतिर पाउँछ होइन। ल पहाडतिर त अब लगभग लगभग सबैले देखेको प्रयोग गरेको चिज त हो नि। टिमुरको फलको उपयोगिता के हुन्छ भनेको छ। पेट दुखेमा, ख दन्तरोगमा, ग जुका परेमा, ख ग माथिको सबै भन्ने चाहिँ यो पनि सबै हो। सम्झाउनु पऱ्यो। पहिला हामीले चाहिँ अब जडीबुटीहरू एन्टिबायोटिक पढ्दा पनि हाम्रो आसपासमा भएका हामीले सधैँ प्रयोग गर्नेहरू कहिले बिरुवा बिउ सङ्कलन गरिन्छ, त्यसको साइन्टिफिक नेम के हो होइन, त्यो कति उचाइमा पाइन्छ, यस्ता कुराहरू चाहिँ याद गर्नु होला। यसरी गर्दा सजिलो हुन्छ। सुन्दै नसुनेको चिजहरू त बिर्सन्छ कि के हो के हो जस्तो हुन्छ नि त। 45 नम्बरको प्रश्न, नेपालको सबैभन्दा कम वन क्षेत्र भएको प्रदेश कुन हो भन्ने छ। सबैभन्दा कम वन क्षेत्र भएको त सिधै मधेस। त्यो क्षेत्रफलको आधारमा पनि कमै हो, प्रतिशतको आधारमा पनि कमै हो। 46 नम्बरको प्रश्न छ, सार्कमा सबैभन्दा बढी वन क्षेत्र ढाकेको देश कुन हो भन्छ। वन क्षेत्रको क्षेत्रफलको पर्सेन्ट कति हो भन्ने कुरा हो क्या। त्यो चाहिँ नेपाल, खमा भारत, गमा भुटान, घ पाकिस्तान छ भने यो चाहिँ अप्सन ग भुटान हो। भुटानमा कति 70-75% जति नै होला, 72-73 कति पर्सेन्ट चाहिँ वन क्षेत्रले ढाकेको छ भन्ने छ। नेपालको अब वन क्षेत्र लगभग लगभग 45 जति छ नि त। 47 नम्बरको प्रश्न छ, नर्सरी ब्याटको चौडाइ कति हुन्छ भन्ने छ। यो क्वेसन दोहोरिएको जस्तो लाग्यो। यसको सही उत्तर अप्सन ग 1.2 मिटर। 48 नम्बरको प्रश्न, रात दिन अक्सिजन दिने बिरुवा कुन हुन्छ? क तुलसी, ख पिपल, ग बर, घ सिमल भन्छ। यसको सही उत्तर अप्सन क तुलसी हुन्छ। तुलसीले त्यही रात दिन अक्सिजन दिने भएर चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ अब वर्सिप पनि भनौँ न गरिन्छ नि त। यसलाई भगवान्कै रूपमा चाहिँ पूजा आजा गर्ने, घर नजिक लगाउने गरिरहेको हुन्छ नि त। त्यसको धार्मिक महत्त्व पनि रहेछ, वैज्ञानिक कारण पनि रहेछ भनेर बुझ्नु पऱ्यो क्या। तुलसीको वरपर भनौँ न यसको 20 मिटरसम्मको वातावरण चाहिँ एकदम राम्रो हुन्छ, यसले शुद्ध गर्छ भन्ने पनि एउटा भनाइहरू छ होइन। रातमा पिपलको मुनि बस्न हुँदैन भन्ने छ नि त। त्यो किन भनेपछि अब पिपलले चाहिँ रातमा चाहिँ भनौँ न अक्सिजन त्यति धेरै नदिने टाइपको रहेछ कि, त्यस्तो छ। तर रात दिन दिने भनेको चाहिँ तुलसी, सबभन्दा बढी दिने भनेको पिपल। 49 नम्बरको प्रश्न छ, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको सम्पदा कति रहेका छन् भन्छ। विश्व यहाँ अलिकति झुकिनु पर्ने, कहिले यहाँ जानेको छु भने फ्याट्ट 2 लगाइदियो भने बिग्रियो है। क 5, ख 10, ग 2, घ 4 छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको सम्पदा भनेको 10वटा हुन्, तर नेपालको प्राकृतिक सम्पदा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भनेको चाहिँ 2टा हो। त्यसैले अप्सन ख यसको सही उत्तर 10वटा। कहिलेकाहीँ अब लोकसेवामा त्यति गाह्रा क्वेसनहरू पनि सोध्दैन, तर सुनिरहेको क्वेसन हुन्छ। अब दुई चारवटा त अब गाह्रो भइहाल्छ होइन, 5-7वटा, अरू चाहिँ नर्मलै हुन्छ, तर मिले जस्तो लाग्छ। तर अब छिटो हान्यो, राम्रोसँग हेरेन नहेरेर हान्यो भने चाहिँ अब जानेको क्वेसनहरू बिग्रिने चान्स पनि हुन्छ। त्यसैले एकदम सोच्नुपर्छ, क्वेसन चाहिँ राम्रोसँग पढ्नुपर्छ। 50 नम्बरको प्रश्न छ, नेपालको पहिलो मध्यवर्ती क्षेत्र कुन निकुञ्जको हो भन्ने छ। यो क्वेसन पनि दोहोरियो सायद, चितवन राष्ट्रिय निकुञ्जमै भएको हो। अप्सन ग 50को। 51को छ, निजी वन राष्ट्रियकरण ऐन कहिले बनेको थियो भन्ने छ। क विक्रम 2010, ख विक्रम 2011, ग विक्रम 2012, घ र विक्रम 2013 भन्ने छ। विक्रम 2013 यसको सही उत्तर अप्सन ग हो। निजी वन राष्ट्रियकरण ऐन बनेपछि चाहिँ व्यक्तिले हदभन्दा बढी जग्गाहरू त्यो सबैलाई चाहिँ अथवा पहिले चाहिँ वनहरू थियो अरे, व्यक्तिले कब्जा गरेको त्यो चाहिँ सरकारको नाममा आयो कि, नत्र भने त अहिले नेपालको 40-45% त्यो वन रहँदैन थियो होला सायद त्यतिखेर यो ऐन बनाएर राष्ट्रियकरण नगरेको भए होइन, मान्छेले हडपेर सकाइहाल्थ्यो होला। फेरि उही पाकिस्तानको जस्तो त 1-2, 2-4% मात्रै वन बाँकी रहन्थ्यो होला। 52 नम्बरको प्रश्न छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफामा निषिद्ध कार्यहरू छ भन्ने छ। यो वन ऐनमा पनि सोधिन्छ यस्ता कुराहरू, राष्ट्रिय निकुञ्जको ऐनबाट पनि सोध्न सक्छ कहिलेकाहीँ। कुन कुन कार्यहरू चाहिँ गर्दा चाहिँ कति सजाय हुन्छ भन्ने कुराहरू सोध्छ होइन, त्यहाँ कुराहरू के। तर अब कुनमा चाहिँ दण्ड सजाय कुराहरू छ, कुनमा चाहिँ गर्न नहुने अथवा मनाइ भएका कार्यहरू अथवा प्रोहिबिटेड एक्सन भन्ने कुराहरू छन्, त्यस्ता कुराहरू सोध्न सक्छ। त्यसैले 52 को दफा 5 मा चाहिँ निषिद्ध कार्यहरू अथवा मनाइ भएका कार्यहरू छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को। त्यसै गरी 53 नम्बरको प्रश्न छ, पानी जम्ने ठाउँका लागि वृक्षारोपण गर्न उपयुक्त प्रजाति कुन हो भन्ने छ। कमा साल, ख खोटेसल्ला, ग बैंस, घ सिमल भन्ने छ। यसको सही उत्तर ग बैंस। 54 नम्बरको प्रश्न छ, डढेलोको प्रकार कुन हो भन्ने छ। मैले यो फरेस्ट फायर सम्बन्धीको क्वेसनहरू पनि बनाएर राखेको छु। 54 नम्बरको प्रश्नमा डढेलोको प्रकार कुन हो भन्छ, सतही डढेलो, जमिन डढेलो, छत्र डढेलो भन्ने छ। माथिको सबै भन्छ, यो माथिको सबै डढेलो हो। अब सतही भने एकदम सर्फेस सतहमा लाग्ने डढेलो हो भने जमिन डढेलो भनेको ग्राउन्ड फायर भन्छ। यो भनेको चाहिँ सतहदेखि अलिकति जमिन मुनिसम्म पनि यसले चाहिँ असर गर्छ। छत्र डढेलो भनेको ग्राउन्ड फायर भन्छ। यो चाहिँ अब रुखका हाँगा बिँगाबाट अर्कोमा फैलिने कि एउटा रुखबाट अर्को रुखमा जान्छ नि, जस्तो सल्लाहमा त्यस्तोमा एकदम डेन्जर प्रकारको हुन्छ ग्राउन्ड फायर छत्र डढेलो। यो वन डढेलो सम्बन्धीको पनि मैले छुट्टै युनिटमा एउटा भिडियो नै बनाएर राखेको छु, तपाईँहरूले फुर्सद मिलाएर हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ, बुझ्यो भने याद पनि हुन्छ। 55 नम्बर, नेपालमा गोही प्रजनन केन्द्र कहाँ स्थापना गरिएको छ भन्छ। क खोरसोर चितवन राष्ट्रिय निकुञ्ज, ख कचरा चितवन राष्ट्रिय निकुञ्ज, ग बर्दिया राष्ट्रिय निकुञ्ज, सन्दकपुर चितवन घमा सन्दकपुर इलाम भन्ने छ। खोरसोरमा हात्ती प्रजनन केन्द्र हो, कसरामा गोही प्रजनन केन्द्र छ है, चितवन राष्ट्रिय निकुञ्ज। अब कहिलेकाहीँ ठाउँ नसोधेर कुन राष्ट्रिय निकुञ्ज भने त चितवन राष्ट्रिय निकुञ्ज हान्दै भइगयो नि। दिनरात अक्सिजन दिने बिरुवा प्रजाति कुन हो भन्ने छ। दिनरात तुलसी, 56को तुलसी, अप्सन ग। 57 नम्बरको प्रश्न, डल्फिनको लागि प्रसिद्ध नदी कुन हो भन्ने छ। क महाकाली, ख सेती, ग भेरी, घ कर्णाली भन्छ। यसको सही उत्तर अप्सन घ कर्णाली। डल्फिनले फोहोर पानी खासै मन पराउँदैन कि, यो सफा पानीमै हुन्छ होइन। त्यसै गरी प्रश्न नम्बर 58 रहेको छ, कोशी प्रदेशमा कतिवटा साझेदारी वन रहेका छन् भन्ने छ। क 20, ख 34, ग 5, घ 10 भन्ने छ। यो चाहिँ ग 5वटा छ। 58को अप्सन ग। कस्तो छ भने अब म अर्को एउटा मोडल क्वेसन ल्याउँछु होला, त्यसमा चाहिँ अब अलिक केही अपडेट भयो भने आयो भने चाहिँ म गरौँ। अहिले चाहिँ त्यो कोशी प्रदेशको वन मन्त्रालयको साइटमा पनि कुनै प्रतिवेदनहरू नयाँ राखेको छैन, त्यो पोहोर सालकै डाटाहरू छ। नेपालको वन मन्त्रालयकोमा प्रतिवेदनहरू पनि खासै आइसकेको छैन होइन। आयो भने ठिक छ, नत्र भने त्यसैलाई आधार मान्न भइहाल्छ। किनभने नि अब 2-3 महिना अगाडि कुराहरू कम्तीमा हुनपर्छ, भर्खर चेन्ज भएको कुराहरू 2-4 दिन अगाडि भएको कुराहरू त सोध्दैन नि त लोकसेवामा।
59 नम्बरको प्रश्न छ, वन व्यवस्थापनमा गुड सर्भेन्ट ब्याड मास्टर केलाई भनिन्छ भनिन्छ। क हाकिमलाई, ख एकसिंगा गैँडा, गमा आगो, घ तुसारो भनिन्छ। यसको सही उत्तर आगो, अप्सन ग। यसलाई प्रयोग जान्न गर्न सकियो, कन्ट्रोल फायर भयो भने चाहिँ यसले चाहिँ धेरै कुरा रिजेनेरेसनको राम्रो गर्छ, त्यो घाँसहरूलाई राम्रो गर्छ, राम्रो पलाउँछ होइन, मुना राम्रो पलाउँछ। यत्र अब यसलाई अनकन्ट्रोल भयो भने त यसले त वन सखाप गर्छ, गाउँ बस्ती सखाप गरिदिन्छ होइन, वन्यजन्तुको हेबिटेट बिग्रन्छ, एकदम ध्वस्तै हुन्छ नि त। 60 नम्बरको प्रदेश निजामती सेवाको गठनको व्यवस्था कुन दफामा गरिएको छ भन्ने छ। क 2, ख 15, गमा 4, घमा 11 भन्ने छ। प्रदेश निजामती ऐनमा निजामती सेवा कुन गठन सेवा गठन कहाँ गरिएको छ भन्ने छ। अब यो दफा 4 मा हो, अप्सन ग। अब सिधै कोशी प्रदेश निजामती सेवा ऐन भनेर पनि सोध्दैन, प्रदेश निजामती भनेर भन्यो भने, निजामती सेवा ऐन भन्यो भने चाहिँ कोशी प्रदेशकै बुझ्नुपर्छ। हस्, धन्यवाद साथीहरू। मेरो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, मन परेमा सेयर पनि गरिदिनु होला। र म अर्को एउटा भिडियो ल्याएर, लास्ट मोडल क्वेसन ल्याएर तपाईँहरूमा उपस्थित हुन्छु। र एकदम राम्रोसँग तयारी गर्नुहोला, टाइम थोरै छ। Okay, thank you.